राति कति कराउँछन् सर यो?
राति बत्ती निभाइदिएपछि कराउँदैन, राति बत्ती निभाइदिनु रहेछ कराउँदैन। उज्यालो अलिकति उज्यालो भयो भने चाहिँ कराउन थाल्छ।
ए राति उज्यालो भयो भने चाहिँ कराउँछ।
हजुर
जस्तो यहाँ आउँदा हामीलाई अर्कै फिल भयो, एकातिर गोठमा गाई छ, अर्कोतिर कुखुराहरू छन्, लोकल कुखुरा छन्, त्यसै गरी गिरिराज छन् होइन, त्यसपछि बाख्रा पनि पाल्नु भएको छ, कुकुर पनि पाल्नु भएको छ, लगभग पशुपन्छीहरू यहाँले सबै कुरा पाल्नु भएको छ।
हजुर हजुर, गिराज। हजुर
भेराइटी नै तपाईँसँग रहेछ भन्दा फरक नपर्ला।
हजुर हजुर हजुर।
के छ, सम्भव छ यो सबै कुराहरू गर्नलाई अथवा के हो, के उद्देश्यका साथ तपाईँले यो काम सुरु गर्नुभयो?
मेरो चाहिँ एउटा सोखले पनि हो एउटा चाहिँ, अनि अर्को चाहिँ तपाईँको व्यापारको लागि पनि हो यो सबै पालेको। यो व्यवसाय गर्नुभन्दा अगाडि चाहिँ पढिरहेको थिएँ, कलेज +2 पढिरहेको थिएँ। +2 पछि अब के गर्ने, कसो गर्ने भनेर, के काम गर्ने के गर्ने भनेर अनि पछि +2 दिएपछि चाहिँ म पनि यही व्यवसायमा संलग्न भएँ।
अहिले खोरमा जम्मा जम्मी कति जति कुखुराहरू होलान्? लोकल कुखुरा कति छ होला? गिरिराजहरू कति पाल्नु भएको छ?
हामी कहाँ लोकल प्यारेन्ट स्टक चाहिँ 1000 छन्, गिराज चाहिँ 1200-1300 छन्।
यो तपाईँले लोकलहरू चाहिँ के बच्चा उत्पादनको लागि हो कि चाहिँ यो कुखुरै बेच्नको लागि हो? तपाईँहरू के गर्नुहुन्छ?
हाम्रो चल्ला यो कुखुरा चाहिँ चल्ला उत्पादनको लागि हो। चल्ला चाहिँ तपाईँको हामीले चाहिँ चल्ला निकालेर किसानलाई दिन्छौँ, किसानकोबाट हुर्काएर अनि बजारमा पुऱ्याउँछौँ हामीले।
भनेपछि विशेष गरी चाहिँ चल्ला बेच्दै आउनु भएको छ तपाईँहरूले।
हजुर चल्ला। हजुर,
कति वर्ष भयो यो फार्म सञ्चालन गर्दै आउनु भएको तपाईँहरूले?
यो फर्म सञ्चालन भएको चाहिँ 12 वर्ष जति भयो। मैले फर्म सञ्चालन भएको चाहिँ तपाईँको 15-16 वर्ष भयो। मैले हेर्न थालेको चाहिँ 12 वर्ष जति भयो। मलाई चाहिँ राम्रै लागिरहेछ अहिले यो पेसामा, खुसी पनि छु, सन्तुष्टि पनि छु। आफ्नै आफ्नै परिवारसँग बसेर काम गर्न पाए त खुसी भइहाल्छ नि।
कुखुरालाई चाहिँ दानाहरू कसरी खुवाइरहनु भएको छ, कस्तो दाना खुवाउनुहुन्छ?
दाना चाहिँ हामीले बजारबाट लिएर आउँछौँ। दाना चाहिँ दाना कुखुरालाई र गाईलाई दाना चाहिँ बजारबाट, हामीले आफूले बनाउने गरेको छैन दानाहरू चाहिँ।
कुखुरा चल्लाहरू कति उत्पादन हुन्छ तपाईँको हप्तामा, महिनामा?
हाम्रो हप्तामा गिराज चाहिँ 4000 हुन्छन् उत्पादन, अनि लोकल चाहिँ तपाईँको 2000 हुन्छ हप्ताको।
हप्तामा भनेपछि हप्ताको कुन बार तपाईँहरूकोमा हुन्छ चल्ला?
हजुर, हामी कहाँ प्रत्येक हप्ताको शनिबार चल्ला हुन्छ।
एउटा लोकल चल्लालाई कसरी बेच्नुहुन्छ तपाईँहरूले?
हाम्रो लोकल चल्ला चाहिँ तपाईँको अहिले चाहिँ 80 जन छ। अहिले 80 जनको बेला चाहिँ 45 रुपियाँ। अब तपाईँको अलिकति गर्मी चढेपछि चाहिँ 60, 65 त्यही हो।
ए यो कुकुर चाहिँ के हो? यो कुकुर पनि तपाईँले व्यावसायिक रूपमा पाल्न थाल्नु भएको हो कि के हो यो?
कुकुर नि मैले व्यावसायिक रूपमै पालेको हो। मसँग चाहिँ 7वटा ब्रिडको कुकुर छन्। German shepherd, Labrador, Japanese spitz, pug, cocker spaniel अनि तपाईँको बिगल छन्।
भनेपछि यो पनि तपाईँले व्यावसायिक रूपमै हो?
यो चाहिँ यो कुकुर चाहिँ व्यावसायिक रूपमै पालेको हो मैले। कुकुर राखेको त भयो लगभग 25 वर्ष जति भयो।
कुकुर यो पाल्न बेच्न थाल्नु भएको चाहिँ?
बेच्न थालेको चाहिँ मैले भर्खर 4-5 वर्ष भयो। पाल्न चाहिँ पहिल्यैदेखि पालिरहेको हो।
ए दुध चाहिँ कति दिन्छ गाईले चाहिँ, के छ?
हाम्रो चाहिँ एउटा गाईले दिनमा 25 लिटर दुध दिन्छ। अनि दिनमा 25 लिटर दुध दिन्छ प्रत्येक एउटा गाईले। हामी कहाँ चाहिँ गाईहरू चाहिँ 25-25 लिटर दुध दिने गाईहरू मात्रै राखेको। विदेशभन्दा नि मलाई चाहिँ यही पेसा ठिक लाग्यो। अब तपाईँको यो व्यवसाय राम्रोसित गर्न जान्यो भने यसले राम्रो मुनाफा दिन्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि अर्को एउटा विशेष भिडियोको साथमा उपस्थित भइसकेको छु म मिलन सिंह। पछिल्लो समय हामीले देशमा रहेर स्वरोजगार हुनुभएका अर्थात् देशमा किसान पेसालाई औँलाइरहनुभएका व्यवसायीहरूसँग कुराकानी गर्दै आएका छौँ र आज पनि त्यस्तै एउटा मेहनती व्यवसायी अथवा किसानसँगको यो अन्तर्वार्ता यहाँहरूमा प्रस्तुत गर्दैछौँ। आज हामी कलङ्कीको सुचाटारमा आएका छौँ र मुकेश बुढाथोकीजीसँग चाहिँ आजको यो भिडियो प्रस्तुत गर्दैछौँ। उहाँले एउटै ठाउँमा गाई, कुखुरा, बाख्रा, कुकुर लगायत विभिन्न त्यस्ता चाहिँ व्यवसायहरू पालन गर्दै आउनु भएको छ। यो विषयमा रहेर कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेरिसके पछाडि यहाँहरूको मनमा लागेका जिज्ञासाहरू, प्रतिक्रियाहरू भिडियोको कमेन्ट बक्समा गर्न नबिर्सनुहोला भन्दै म स्वागत गर्छु उहाँलाई। नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्ते सर। हजुर आरामै छु सर।
हामी यहाँ तपाईँको फार्ममा छौँ यतिखेर।
हजुर
यहाँ आउँदा यस्तो लाग्यो यहाँ चाहिँ सम्पूर्ण प्याकेजै हो कि जस्तो पनि फिल भयो।
हजुर
गाई पनि यहीँ पाल्नु भएको छ, कुखुरा पनि पाल्नु भएको छ, बाख्रा पनि पाल्नु भएको छ, कुकुर पनि पाल्नु भएको छ, अझै भएन कुखुराको चल्ला बेच्नुहुन्छ।
हजुर हजुर। हजुर हजुर।
सम्भव छ, गर्न सकिन्छ यो सबै कुराहरू एउटै?
अब म सकिन मजाले सकिन्छ गर्न त, अब आफूले आफूले गर्नु सक्नु पर्यो।
जस्तो यहाँ आउँदा हामीलाई अर्कै फिल भयो, एकातिर गोठमा गाई छ, अर्कोतिर कुखुराहरू छन्, लोकल कुखुरा छन्, त्यसै गरी गिरिराज छन् होइन, त्यसरी बाख्रा पनि पाल्नु भएको छ, कुकुर पनि पाल्नु भएको छ, लगभग पशु पन्छीहरू यहाँले सबै कुरा पाल्नु भएको छ, भेराइटी नै तपाईँसँग रहेछ भन्दा फरक नपर्ला।
हजुर हजुर। गिरिराज। हजुर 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 हजुर।
के छ, सम्भव छ यो सबै कुराहरू गर्नलाई अथवा के हो, के उद्देश्यका साथ तपाईँले यो काम सुरु गर्नुभयो?
मेरो चाहिँ एउटा सोखले पनि हो एउटा चाहिँ, अनि अर्को चाहिँ तपाईँको व्यापारको लागि पनि हो यो सबै पालेको। तपाईँको कुखुरा चाहिँ तपाईँको चल्ला उत्पादन गरेर बजारमा बिक्री गर्ने चल्ला कुखुराको चाहिँ, अनि तपाईँको गाईको यो अब कुकुरहरू पनि व्यावसायिक रूपले पालेको हो। अनि गाई चाहिँ हाम्रो अब गाई चाहिँ पहिल्यैदेखि बुवाले गरिरहनु भएको व्यवसाय भएर अब त्यसमा मैले पनि अब बुवाले पहिला पुरानो तरिकाले गाई पाल्नुहुन्थ्यो, अहिले चाहिँ हामीले तपाईँको नयाँ तरिकाले गाईलाई राम्ररी स्याहार सुसार गरेर राम्रो व्यवस्थापन गरेर गाई पालिरहेछौँ।
ए
पहिला बुवाले चाहिँ सानो एउटा गोठ बनाउनु भएको थियो, त्यहाँबाट चार पाँचवटा गाई हुन्थ्यो। अहिले हामी कहाँ गाई चाहिँ 15वटा छ दुहुनो गाई चाहिँ।
ए भनेपछि तपाईँको बुवाले सुरु गर्नुभएको यो पेसा हो।
हजुर, बुवाको पेसालाई नै हामीले निरन्तर गरे के हुँदैन भनेर हामीले बुवाको पेसा नै लियौँ।
भनेपछि तपाईँले यो बिचमा बुवाको पेसा चाहिँ सुरुवात गर्नु सँगसँगै के के गर्नुभयो अथवा पढाइ लेखाइ गर्नुभयो कि विदेशी पनि यात्रा गर्नुभयो कि के छ तपाईँको आफ्नो अनुभवहरू?
मैले यो व्यवसाय गर्नुभन्दा अगाडि चाहिँ पढिरहेको थिएँ, कलेज +2 पढिरहेको थिएँ। +2 पछि अब के गर्ने, कसो गर्ने भनेर, के काम गर्ने के गर्ने भनेर अनि पछि +2 दिएपछि चाहिँ म पनि यही व्यवसायमा संलग्न भएँ। अनि तपाईँको दाइ हुनुहुन्छ, दाइ सबैभन्दा पहिला चाहिँ बुवाले गरेपछि बुवापछि दाइले गर्नुहुन्थ्यो, अनि दाइपछि चाहिँ अहिले मैले हेरिरहेको छु फर्म।
ए भनेपछि +2 सके पछाडि कृषि पेसामा आउनुभयो।
कृषि पेसातिर लागेँ म।
यो कुखुराहरू चाहिँ बुवाले नै सुरु गर्नुभएको थियो कि हजुरले पछि थप्नुभयो?
बुवाले चाहिँ कुखुरा गाई गर्नुभएको थियो, हामीले चाहिँ अनि पछि कुखुरा चाहिँ दाइले गर्नुभएको थियो। कुखुराको सुरुवात चाहिँ दाइले गर्नुभएको थियो, दाइपछि चाहिँ अनि मैले हेरिरहेको छु अहिले।
अहिले खोरमा जम्मा जम्मी कति जति कुखुराहरू होलान्? लोकल कुखुरा कति छ होला? गिरिराजहरू कति पाल्नु भएको छ?
हामी कहाँ लोकल प्यारेन्ट स्टक चाहिँ 1000 छन्, गिरिराज चाहिँ 1200-1300 छन्।
ए भनेपछि यो तपाईँले लोकलहरू चाहिँ के बच्चा उत्पादनको लागि हो कि चाहिँ यो कुखुरै बेच्नको लागि हो? तपाईँहरू के गर्नुहुन्छ?
हाम्रो चल्ला यो कुखुरा चाहिँ चल्ला उत्पादनको लागि हो। चल्ला चाहिँ तपाईँको हामीले चाहिँ चल्ला निकालेर किसानलाई दिन्छौँ, किसानकोबाट हुर्काएर अनि बजारमा पुऱ्याउँछौँ हामीले।
भनेपछि विशेष गरी चाहिँ चल्ला बेच्दै आउनु भएको छ तपाईँहरूले।
हजुर, चल्ला। हजुर,
कति वर्ष भयो यो फार्म सञ्चालन गर्दै आउनु भएको तपाईँले?
यो फर्म सञ्चालन भएको चाहिँ 12 वर्ष जति भयो। मैले फर्म सञ्चालन भएको चाहिँ तपाईँको 15-16 वर्ष भयो, मैले हेर्न थालेको चाहिँ 12 वर्ष जति भयो।
ए भनेपछि 15-16 वर्ष भयो फार्म सञ्चालन भएको, तपाईँले हेर्न थाल्नु भएको 12-13 वर्ष मात्रै भयो।
हजुर हजुर हजुर
अब यो काठमाडौँको ठाउँमा होइन, विशेष गरी यहाँ चाहिँ अब भनौँ न गाईहरू बाख्राहरू पाल्नको लागि घाँस हुँदैन, अलिक कठिनाइ छ भन्छन् नि, कसरी पुर्याइरहनु भएको छ गाईहरूलाई खानेकुराहरू, दानाहरू, कस्तो खालको दाना खुवाउनुहुन्छ अथवा परालहरू घाँसहरू कतिको पर्याप्त मात्रामा पाइन्छ, अलिकति त्यो पनि भनिदिनुहोस् न।
हजुर हजुर। हाम्रो चाहिँ गाईहरूलाई चाहिँ तपाईँको तल बारी छ हाम्रो आफ्नै बारीमा अलिअलि जै घाँस बर्सिम घाँसहरू रोप्छौँ। त्यहाँ बारीबाट घाँसहरू अलिअलि गाईलाई लिएर आउँछौँ।
ए भनेपछि घाँस आफ्नो लागि पर्याप्त मात्रामा बारीमा रोप्नु भएको छ।
हजुर, आफ्नो गाईलाई पुग्ने जति घाँस रोपेका छौँ।
भनेपछि समस्या छ कि छैनन् काठमाडौँमा यस्तो गाईहरू पाल्नको लागि अथवा भैँसीहरू पाल्नको लागि, बाख्राहरू पाल्नको लागि के लाग्छ तपाईँलाई, कतिको समस्या छ?
गाई पाल्नलाई त त्यति समस्या छैन, गाई बाख्रा पाल्नलाई समस्या देखिएको छैन अहिलेसम्म मैले। अब
भनेपछि तपाईँहरूको हकमा चाहिँ अहिलेसम्मलाई राम्रै छ।
मलाई चाहिँ राम्रै लागिरहेछ अहिले यो पेसामा।
खुसी पनि छु, सन्तुष्टि पनि छु। आफ्नै आफ्नै परिवारसँग बसेर काम गर्न पाए त खुसी भइहाल्छ नि।
भनेपछि आफ्नै परिवारसँग बसेर काम गर्ने अवसर मिलेको अथवा भएको हिसाबले चाहिँ ठिक लाग्छ, यो पेसा राम्रै जस्तो लाग्छ तपाईँलाई।
हजुर, ठिक लागेको छ। हजुर
अब यो कुखुराकै कुरा गरौँ न, तपाईँहरूले गिरिराज पनि पाल्नु भएको छ, लोकल पनि पाल्नु भएको छ होइन?
हजुर।
अब कसरी सुरु भयो यो पेसा होइन? अहिलेसम्म आउँदा कतिको समस्याहरू झेल्नु पर्यो कुखुराहरूमा चाहिँ, कस्तो हुँदो रहेछ होइन? गाई पनि पाल्नु भएको छ, अरू पनि गर्नु भएको छ, त्यो तुलनामा कुखुरा चाहिँ ठिक है अथवा यो चाहिँ सजिलो हुँदो रहेछ पेसा भन्ने छ, के लाग्यो तपाईँलाई कुखुराको हकमा?
अब मेरो विचारमा त मलाई त दुवै सजिलो लागेको छ। गाई पनि सजिलो लागिरहेको छ, कुखुरा पनि सजिलो लागिरहेको छ। त्यति अब तपाईँको टाइम बिजी पनि भइन्छ धेरै। कुखुरा र गाई दुवै सजिलै लाग्छ मलाई त।
कुखुरा र गाई दुवै सजिलो रहेछ होइन?
हजुर।
कुखुरालाई चाहिँ दानाहरू कसरी खुवाइरहनु भएको छ, कस्तो दाना खुवाउनुहुन्छ?
दाना चाहिँ हामीले बजारबाट लिएर आउँछौँ। दाना चाहिँ, दाना कुखुरालाई र गाईलाई दाना चाहिँ बजारबाट, हामीले आफूले बनाउने गरेको छैन दानाहरू चाहिँ।
ए भनेपछि रेडिमेड दाना ल्याएर कुखुरालाई खुवाउनुहुन्छ।
हजुर।
बनाउँदा चाहिँ अलिक सस्तो पर्छ, अलिकति मार्केटमा हामीले बेच्नु पनि सस्तो पर्छ कुखुरा, बरु बनाएर खुवाउन सजिलो हुन्छ भन्छ नि, के हो, के लाग्छ तपाईँलाई यो?
अब आफूले आफूले बनाएर दिँदाखेरि त धेरै सस्तो पर्छ। तपाईँको सम्भव छैन, ठाउँ सानो छ। अब अन्त अन्त ठाउँमा गएर अलिकति मिल्दैन।
भनेपछि ठाउँको यदि पर्याप्त मात्रामा हुने हो भने चाहिँ कुखुरा पाल्नलाई आफैले दाना बनाए पनि भयो होइन, नत्र चाहिँ बजारको दाना ल्याएर खुवाउँदा पनि राम्रै हुन्छ भन्ने कुरा भयो होइन त?
हजुर हजुर। हजुर, बजारको दाना पनि राम्रै छ। अब हामीले भने जसरी दाना बनाइदिएर पठाइदिनुहुन्छ कम्पनीबाट। दाना चाहिँ तपाईँको हामीले आफूले बनाउनुभन्दा पनि तपाईँको बाहिरबाटै बजारबाटै किनेर खुवाइरहेको छौँ।
कुखुरा चल्लाहरू कति उत्पादन हुन्छ तपाईँको हप्तामा, महिनामा?
हाम्रो हप्तामा गिरा चाहिँ 4000 हुन्छन् उत्पादन, अनि लोकल चाहिँ तपाईँको 2000 हुन्छ हप्ताको।
हप्तामा भनेपछि हप्ताको कुन बार तपाईँहरूकोमा हुन्छ चल्ला?
हजुर। हामी कहाँ प्रत्येक हप्ताको शनिबार चल्ला हुन्छ।
शनिबार चाहिँ चल्ला हुन्छ।
हजुर।
प्रायः जसो सबैले शनिबार चल्लाहरू उत्पादन निकाल्ने कस्तो, यो चाहिँ के हो खास? अलिकति सबैले एकैचोटि हुँदा चाहिँ झन् अलि अप्ठ्यारो हुने होइन र कि?
अब यस्तो हुन्छ, शनिबार तपाईँको अब सबको बिदा हुन्छ, छुट्टी हुन्छ। तपाईँको त्यो भएपछि शनिबार गाडीहरूको पनि भ्याली बाहिर पठाउँदाखेरि विशेष गरी भ्याली बाहिर चल्ला पठाउँदाखेरि बसहरू पनि अलि हलम हलम हुन्छ। त्यस कारणले गर्दाखेरि सबै प्रायः जसो व्यवसायीहरूले शनिबारले चल्ला निकाल्नुहुन्छ।
ए चल्ला चाहिँ शनिबार तपाईँहरूले निकाल्दै आउनुभएको छ तपाईँहरूले, त्यही कारणले गर्दा।
हामीले प्रत्येक शनि, हजुर, गाडीको सहज हुन्छ, तपाईँको अलि फ्री भइन्छ। त्यो बेला भयो भने कहीँ जानु पर्दैन, केही गर्नु। शनिबार भयो भने हप्ताको शनिबार एक दिन चाहिँ टाइम मिल्छ सबैलाई। चल्ला चाहिँ प्रत्येक शनिबार सबै व्यवसायीहरूले शनिबारै निकाल्छन् चल्ला चाहिँ।
आफै हेचरिङ गर्नुहुन्छ यो चल्लाहरूको कि आफ्नै हेचरिङ मिसिन छ कि कता के गर्नुहुन्छ?
हजुर, आफ्नै। अब तपाईँको ह्याचरी मेसिन मेरो आफ्नो त छैन, भाडामा लिइरहेको छु, भाडामा चलाइरहेको छु। यहीँ सीतापाइलामा छ, त्यहाँबाट चलाइरहेको छु।
भनेपछि अरूकोमा लगेर गएर पनि तपाईँलाई पोसाउँछ, मतलब फाइदा हुन्छ?
अब फाइदा त जे होस् तपाईँको ठिकै, फाइदा त फाइदै हुन्छ। अब बिस्तारै बिस्तारै मैले पनि राख्दैछु ह्याचरी मेसिन।
एउटा लोकल चल्लालाई कसरी बेच्नुहुन्छ तपाईँहरूले?
हाम्रो लोकल चल्ला चाहिँ तपाईँको अहिले चाहिँ असिजन छ। अहिले असिजनको बेला चाहिँ 45 रुपियाँ। अब तपाईँको अलिकति गर्मी चढेपछि चाहिँ 60 65 त्यही हो।
ए भनेपछि 45सम्म अहिले दिनुभएको छ
अहिले चाहिँ 45सम्म चल्ला दिइरहेको छौँ हामीले लोकल चाहिँ।
लोकल?
गिरिराज चाहिँ 50 एक दिनको चल्लालाई।
ए ए यो लोकल चाहिँ कति दिनको हुन्छ? त्यो पनि एक दिनकै होइन?
लोकल नि एक दिनकै हो।
भनेपछि गिरिराज चाहिँ लोकलभन्दा महँगो हुने हो?
गिरिराज अब तपाईँको यस्तो हुन्छ, गिरिराज चाहिँ अब अलिकति छिटो बढ्छ, अलि लोकलभन्दा अलि महँगै हुने हो। गिरिराज भनेको चाहिँ तपाईँको छिटो छिटो बढ्छ, त्यो भएर अलिकति महँगो छ गिरिराज चाहिँ। लोकल चाहिँ अब हामीले चाहिँ अब आफ्नो किसानहरूलाई आफूसँग रेगुलर लानेहरूलाई 45सम्म दिइरहेको छौँ अहिले चल्ला।
ए ए ए भनेपछि यो बजारमा के छ, यो मासु बेच्दा चाहिँ लोकल र गिरिराजमा कतिको अन्तर पाउनु भएको छ मासुको लागि बेच्दा चाहिँ?
तपाईँको बजारमा मासुको लागि चाहिँ लोकलै राम्रो हो। तपाईँको यो गिरिराज चाहिँ अब तपाईँको अलिकति मासुको लागि अलि धेरै हुन्छ, एउटा कुखुरा 5 किलोसम्मको हुन्छ गिरिराज चाहिँ। तपाईँको बजारमा बेच्नलाई अलि एकजना परिवारले खान सक्दैनन् गिरिराज। लोकल चाहिँ तपाईँको मजाले एउटा परिवारलाई मजाले पुग्छ, स्वाद पनि मिठो हुन्छ लोकलको चाहिँ। गिरिराज चाहिँ तपाईँको छिटो पनि छोटो छोटो समयमा रेडी हुन्छ गिरिराज चाहिँ।
तपाईँले सानो ठाउँमा जस्तै लौकट पनि छ हामीले देखिरहेछौँ होइन, हाँस पनि छ, अनि यो परेवा चाहिँ कस्तो परेवा हुन्?
हजुर। यो परेवाहरू चाहिँ फेन्सी हो। एउटा चाहिँ फेन्सी परेवाहरू हुन् यिनीहरू चाहिँ। यसको जात चाहिँ तपाईँको एउटा चाहिँ लक्का भन्छ, एउटा चाहिँ तपाईँको अमेरिकन फेन्टेल, अनि एउटा चाहिँ तपाईँको अब्लोक भन्ने छ। हामीसँग तिनवटा जातको परेवा छन्।
ए यो परेवाहरू फेन्सी परेवा, यो चाहिँ कसरी बेच्नु भएको छ तपाईँले?
हजुर।
बेच्नको लागि हो कि आफ्नो लागि हो?
अब यसो मैले चाहिँ बेच्नको लागि भनेर चाहिँ पालेको होइन, यो सोखले लागि पालेको। अब तपाईँको यिनीहरूको ब्रिडिङ हुन्छ, ब्रिडिङबाट निस्केको बच्चाहरू चाहिँ अब कसैले माग्यो भने यसै पनि दिइदिन्छु मैले।
ए ए ए भनेपछि कसैले यो मन पराएर।
अब उ गर्यो भने यसै बाँडिदिन्छु। यो चाहिँ बिक्रीको लागि भनेर चाहिँ राखेको होइन, यो सोखको लागि पालेँ मैले।
ए अनि अरू अरू यो लौकटहरू पनि हाँसहरू पनि छ।
यो लौकट हाँस चाहिँ यो तपाईँको बिक्रीकै लागि हो, यो तपाईँको मासुको लागि।
ए मासुको लागि होइन? यो हाँस चाहिँ तपाईँले कसरी बेच्नुहुन्छ यो यहाँबाट चाहिँ तपाईँले?
चल
कोही मान्छे अब हाम्रो भिडियो हेरेर नि हो ल हाँस त यहाँ रहेछ सुजाटार भनेपछि कलङ्कीको मान्छेलाई चाहियो भन्छ फेरि होइन?
अहिले अब हाँस चाहिँ खास मैले हाँस चाहिँ यो बिक्रीको लागि होइन, अन्डाको लागि राखेको हो। यो यसो घरमा नटुटोस् भनेर आफ्नै यहाँ फर्ममा छ, ठाउँ पनि छ भनेर राखेको हो, बिक्रीको लागि चाहिँ राखेको होइन हाँस।
अँ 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 ए ए अँ
अब बेच्न पऱ्यो भने तपाईँको केजीको 700 रुपियाँमा बेचिरहेको छ यहाँ।
ए 700 दरले बेचिरहनु भएको।
हजुर
तपाईँले यो ठाउँको चाहिँ सबै सदुपयोग गर्नुभएको छ है, कतै पनि खाली भनेपछि त्यो ठाउँै छैन के, जेमा पनि एउटा न एउटा चिजहरू चाहिँ राखिरहनु भएको छ। यता हेऱ्यो कुकुर छ, यता हेऱ्यो कुखुरा छ, उता पनि त्यस्तै छ होइन?
हजुर।
अब यो कुकुर चाहिँ के हो? यो कुकुर पनि तपाईँले व्यावसायिक रूपमा पाल्न थाल्नु भएको हो कि के हो यो?
कुकुर नि मैले व्यावसायिक रूपमै पालेको हो। मसँग चाहिँ 7वटा ब्रिडको कुकुर छन्। German shepherd, Labrador, Japanese spitz, pug, cocker spaniel अनि तपाईँको बिगल छन्।
भनेपछि यो पनि तपाईँले व्यावसायिक रूपमै हो?
यो चाहिँ यो कुकुर चाहिँ व्यावसायिक रूपमै पालेको हो मैले। कुकुर राखेको त भयो लगभग 25 वर्ष जति भयो।
कुकुर यो पाल्न बेच्न थाल्नु भएको चाहिँ?
बेच्न थालेको चाहिँ मैले भर्खर 4-5 वर्ष भयो। पाल्न चाहिँ पहिल्यैदेखि पालिरहेको हो, बच्चैदेखि नै हो।
ए ए ए कुकुर बेच्दा के फाइदा हुने रहेछ?
कुकुर बेच्दाखेरि फाइदै छ, ठिकै छ। अब यहाँ आफ्नो घरमा भएको अब खानासाना बढी हुन्छ, यताउतिको हुन्छ, अब त्यो हिसाबले त फाइदै छ,
भनेपछि घाटा छैन।
घाटा छैन। अब मरेको कुखुराहरू छ भने पकाएर मजाले यिनीहरूलाई खुवाउने त्यस्तो गर्ने।
अब घरमै दुध पनि छ
दुध पनि छ।
होइन? दुध चाहिँ कति दिन्छ गाईले चाहिँ, के छ?
हाम्रो चाहिँ एउटा गाईले दिनमा 25 लिटर दुध दिन्छ। अनि दिनमा 25 लिटर दुध दिन्छ प्रत्येक एउटा गाईले। हामी कहाँ चाहिँ गाईहरू चाहिँ 25-25 लिटर दुध दिने गाईहरू मात्रै राखेको छौँ।
कुन के नाम, कुन थरीको गाई हो यो?
हामी कहाँ चाहिँ होलिस्टन गाईहरू छन्, सबै होलिस्टन छन्। एउटा दुइटा चाहिँ जर्सी छन्, अरू सबै होलिस्टनहरू हुन्।
होलिस्टन अनि जर्सी।
हजुर हजुर।
भनेपछि कतिवटा छ अहिले खोरमा गाई?
अहिले 15वटा छ।
15वटा छन्।
हजुर
भनेपछि तपाईँले दैनिक रूपमा दुध पनि बेचिरहनु भएको छ बिहान बिहान।
हजुर हजुर।
के छ यो सबै कुराहरूलाई बजार व्यवस्थापन गर्न सहज भइरहेछ यहाँहरूलाई अथवा के छ, कसरी गरिरहनु भएको छ?
अब तपाईँको मेरो गाईको दुध चाहिँ तपाईँको मेरो आफ्नै डेरी छ। बजार व्यवस्थापन गर्न चाहिँ टाढा जानु पर्दैन। मेरो कस्टमरहरू चाहिँ खोजी खोजी दुध लिन यहीँ आउनुहुन्छ, फर्ममै आउनुहुन्छ, यहीँबाट दुध बिक्री हुन्छ मजाले। हामी कहाँ चाहिँ दैनिक 200 लिटर दुध उत्पादन हुन्छ अहिले।
ए दैनिक 200 लिटर दुध पनि बेच्नुहुन्छ।
हजुर। अनि 15वटा गाई छन्, 8वटा चाहिँ दुहुनु छन्, अरू चाहिँ ब्याउने बाछिन त्यस्ता छन्।
ए भनेपछि अब यहाँ कसैलाई कलङ्कीको सुजाटारमा होइन दुध, कुखुराको चल्ला, अन्डा चाहिँ बेच्नुहुन्छ हुन्न?
हजुर हजुर। अन्डा पनि बेच्छौँ, दाना चल्ला अन्डा सबै।
यो सबै कामहरू चाहिँ तपाईँले कतै तालिम गर्नुभयो कि यो देखेरै सिक्नुभयो, कस्तो यो?
यो अब तपाईँको देखेर होइन, बुवाले गर्नुहुन्थ्यो पहिला, बुवाले गरेपछि हामीले नि अब देखेर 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 भन्नाले नि आफै जाने हो, आफै बिस्तारै बिस्तारै हेर्दै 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 आफै जाने।
हेर्दै हेर्दै सिक्दै जाँदा त्यहाँ पछि बिस्तारै जान्ने।
हजुर।
अब यो सबै कुरा गर्नु त तालिम आवश्यकता पर्छ होला नि त, के तपाईँले यसो गर्दाखेरि के लाग्यो तपाईँलाई?
तालिम गर्नुपर्छ। तपाईँको तालिम यत्तिकै यो लाइनमा काम गर्छु भनेर आउनुभयो भने चाहिँ गाह्रो हुन्छ। तालिम नगरिकन यत्तिकै हात हाल्यो भने चाहिँ गाह्रो छ अहिले काम गर्नलाई।
गाह्रो देख्नु भएको छ भनेपछि केही न केही सिपको आवश्यकता पर्ने हो।
हजुर। एक्लै सिप भएन भने त गाह्रो छ। यो यसमा तपाईँको अब गाईहरू तल माथि भयो भने हामी आफै गर्छौँ। गाईहरूलाई भ्याक्सिन उपचारहरू, कुखुराको भ्याक्सिन सबै आफै गर्छौँ हामी।
सोच कहिले आएन अथवा के नेपालमै होइन, यो यति राम्रो काम छ यहीँ गर्नुपर्छ भन्ने सोच भयो कसरी?
मलाई चाहिँ तपाईँको विदेशभन्दा नि मलाई चाहिँ यही पेसा ठिक लाग्यो। अब तपाईँको यो व्यवसाय राम्रोसित गर्न जान्यो भने यसले राम्रो मुनाफा दिन्छ।
हस्, एकदमै महत्त्वपूर्ण कुराकानीको लागि यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आज हामीले जुन मुकेशजीसँग चाहिँ मुकेशजीको फार्ममा आएर जुन किसिमको कुराकानी गऱ्यौँ, जुन फार्म भिजिट गरायौँ यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूको मनमा लागेका प्रतिक्रियाहरू पनि दिन नबिर्सिनु होला। र साँच्चीकै तपाईँ पनि यस्तै कुनै व्यवसाय गर्ने सोचमा हुनुहुन्छ अथवा हामीलाई कुखुरा अथवा गाई अथवा कुनै पनि चिजहरू आवश्यकता छ भन्ने तपाईँलाई लागिरहेछ भने हामीले आज मुकेशजीसँग कुराकानी गरेका छौँ र मुकेशजीलाई सम्पर्क गरेर पनि तपाईँलाई चाहिएको छ यदि कुखुराहरू भने पनि सम्पर्क गरेर चाहिँ उहाँहरूसँग अर्डर गर्न सक्नुहुन्छ पनि भन्न चाहन्छौँ। र यदि तपाईँ पनि हामीसँग यस्तै खालका कुराकानीहरू गर्न चाहनुहुन्छ अथवा यस्तै खालका चाहिँ आफ्ना विज्ञापन अथवा आफ्नो आफ्नो चाहिँ व्यवसायहरूलाई चाहिँ प्रमोट गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा हाम्रो नम्बर राखेका छौँ, हामीलाई सम्पर्क गरेर पनि तपाईँले आफ्नो व्यवसायको बारेमा जानकारी गराउन सक्नुहुन्छ भन्दै आजको मेरो अतिथि मुकेशजीलाई पनि म विशेष धन्यवाद दिँदै आजलाई म पनि बिदा हुन्छु। हस्, धन्यवाद सर, नमस्कार, thank you.
धन्यवाद, thank you sir.